हुन्छ, सबैजनालाई जय मसीह। फेरि एकपल्ट हामी परमेश्वरको वचनमा जाँदैछौँ। हामी सिक्नेछौँ आज बाइबलमा मर्कूस को थिए अनि मर्कूसको विषयमा सम्पूर्ण जानकारी, who was Mark in the Bible. Okay, र यो हामी चारवटा सुसमाचार छ, चारवटा सुसमाचारमा मत्ती, मर्कूस, लुका अनि यूहन्ना। अनि यसले एउटा साबित हुन्छ कि मर्कूसले लेखेको छ, तर तपाईँले त्यहाँ हेर्नुभयो भने मर्कूसले लेखेकै भनेर चाहिँ छैन, तर बाइबलको इतिहासकारहरूले चाहिँ के भन्छन् भने उसको लेखाइ अनुसार, उनको इभिडेन्स अनुसार चाहिँ के भनिन्छ भने मर्कूसले नै लेखेको त्यो पुस्तक हो। ओके, गस्पल अफ मार्क, यति हामी जान्दछौँ, किनभने मर्कूस त्यति नै हो। किन मर्कूसको सुसमाचार, मर्कूस र सुसमाचार भनेको हुनाले चाहिँ हामी त्यो कुरो बुझ्दछौँ। तर याद गर्नुहोस् प्रियहरू, त्योभन्दा बढ्ता कुरो आज हामी सिक्नेछौँ। म तपाईँलाई एकदम गहिराइमा लान चाहन्छु, किनभने यसलाई नै बाइबल अध्ययन भनिन्छ। ओके, प्रेरित 12:12मा, एक्ट्स च्याप्टर 12 भर्स 12मा तपाईँ जानुभयो भने त्यहाँ लेखेको छ, म पढ्दैछु। अनि यो कुरा विचार गर्दै उनी मर्कूस उपनाम भएको यूहन्नाकी आमा मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए। प्रियहरू, ध्यानसँग सुन्नुहोस्। तपाईँ वचन पढ्नुहुन्छ, तर हामीले त्यो कुरोलाई साधारण रूपमा पढ्छौँ, तर त्यसको गहिराइमा हामी जाँदैनौँ। प्रेरित 12:12मा यदि तपाईँले 12 अध्यायमा हेर्नुभयो भने जब प्रेरित पत्रस जेलखानामा थिए, स्वर्गदूतले उसलाई आएर जब उसलाई रिहा गर्छ अथवा बन्धन मुक्त गर्छ, छुटकारा दिन्छ, ऊ बाहिर जब आउँछ अनि मण्डलीले उसको निम्ति प्रार्थना गरिरहेको हुन्छ। अनि कहाँ प्रार्थना गरिरहेको भन्दाखेरि चाहिँ यो कुरा विचार गर्दै उनी मर्कूस उपनाम भएको यूहन्नाकी आमा अथवा पत्रस कसको घरमा पुग्छ भने पत्रस पुग्छ उसको घरमा मर्कूस उपनाम भएकी यूहन्नाकी आमा अथवा मर्कूस अनि यूहन्ना। मर्कूस उपनाम, मार्क चाहिँ उसको भनौँ उपनाम हो, तर भनेको यूहन्नाकी आमा भनेपछि दुईटा नाम, जन मार्क, इङ्ग्लिसमा चाहिँ जन मार्क भन्छ, सबैजना भन्छ जन मार्क, जन मार्क, ओके। मर्कूस यूहन्ना भन्छ, एउटै नाम हो, मर्कूस यूहन्ना। मर्कूसलाई यूहन्ना पनि भनिन्थ्यो, यूहन्नालाई मर्कूस। अनि यूहन्ना भनेको चाहिँ यीशुको चेला होइन, यीशुको चेला यूहन्ना होइन, मर्कूस यूहन्ना। र यो चाहिँ जन भन्ने, योहान भन्ने चाहिँ अब उनीहरूको इजरायलीमा चाहिँ एउटा कमन नाम हुन्थ्यो, कमन नाम हुन्थ्यो। जस्तो अब विकास भयो, जसरी सुनिल भयो, अघि राम भयो, अघि लक्ष्मण भयो, इन्डियामा प्रशस्त नामहरू छ, यो कमन नाम हो। त्यस्तै यो नाम चाहिँ योहान भन्ने अथवा जन भन्ने, यूहन्ना भन्ने चाहिँ कमन नाम थियो। र यस कारणले गर्दा हामी मिसअन्डरस्ट्यान्डिङमा रहनु हुँदैन कि ऊ चाहिँ यीशुको 12 चेलाहरूमध्ये होइन, होइन, म त्यो अहिले साबित गर्दै जान्छु तपाईँलाई। तर यहाँ के देख्छौँ भने पत्रस जब झ्यालखानाबाट छुटेर ऊ कहाँ गएको छ भन्दाखेरि मर्कूस उपनाम भएको यूहन्ना कि आमा अथवा मर्कूस यूहन्नाको आमाको घरमा। किन आमाको घर भन्दैछ भने यो चाहिँ घटना भएको धेरै समयको बादमा आमाको घरमा अब मर्कूस बस्दैन, मर्कूसको आफ्नै परिवार छ। यसै कारणले गर्दा यहाँ मर्कूसको आमा भनेर आमाको घर भनेको छ यहाँ। भनेपछि मर्कूसको आमा थियो, राम्रो परिवारको थियो। अनि मरियमको घर, उसको आमाको नाम चाहिँ के रहेछ? मरियम। र मरियमको घरमा आयो जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए। धेरैजना भेला भए हुनको निम्ति चाहिँ एउटा ठुलो घर चाहिन्छ, एउटा ठुलो हल चाहिन्छ। भनेपछि मर्कूसको घर ठुलो घर थियो, याद गर्नुहोस्, किनभने सब चेलाहरू त्यहाँ प्रार्थना गरिरहेका थिए यरूशलेममा। अनि मर्कूसको घर चाहिँ कहाँ थियो भनेदेखि यरूशलेममा थियो। यो ठाउँ चाहिँ कहाँ हो? यरूशलेममा। अनि मर्कूसको आमाको घरमा जब पत्रस पुग्छ, तपाईँले यो घटनालाई राम्ररी पढेर हेर्नुहोस्, त्यहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहे, धेरैजना भेला हुनको निम्ति ठुलो घर चाहिन्छ प्रियहरू, बरन्डामा पनि होइन, उनीहरूको घरमा भने हल, ठुलो घर रहेछ। भनेपछि Mark was from a well to do family, अझ मर्कूस एउटा राम्रो परिवारसँग उसको सम्पर्क थियो, राम्रो घरको, राम्रो घरानाको व्यक्ति थियो। यसबाट हामी बुझ्छौँ। अनि प्रेरित 12:13मा, अनि जब पत्रुसले मूल ढोकाको दैलोमा ढकढकाए, ढकढक ढकढक जब ढकढकायो, तब रोदा नाम भएकी एउटा दासी सुन्न आई र त्यो आवाज सुन्ने बित्तिकै, ढकढक ढक सुन्ने बित्तिकै भित्र उनीहरू डरले प्रार्थना गरिरहेको छ, पत्रुसको निम्ति प्रार्थना गरिरहेको छ। तर बाहिरको आवाज चाहिँ कसले, ढकढक गरेको आवाज चाहिँ, नकिङ आवाज चाहिँ कसले सुन्छ? रोदा भन्ने केटीले सुन्छ। अनि यो रोदा भन्ने केटी चाहिँ को? रोदा भन्ने केटी चाहिँ खासमा मर्कुसको घरमा काम गर्ने नोकरानी हो। भनेपछि ठुलो घर छ, यसले यो के बुझाउँछ? यो एउटा राम्रो, भनौँ न ठुलो, भनौँ न समृद्धशाली परिवारबाट हो। अनि उसको घरमा नोकर भने नोकर राख्ने व्यक्ति घर साधारण होइन त, उसको घरमा नोकरले काम गर्थ्यो। रोदा भन्ने केटी उसको घरमा नोकरानी थियो। भनेपछि he was from a rich family. मर्कूस एउटा जन मार्क, अब याद गर्नु, मर्कूस भन्दाखेरि तपाईँले मर्कूस पनि भन्न सक्नुहुन्छ, मर्कूस यूहन्ना पनि भन्न सक्नुहुन्छ। उसलाई यूहन्ना मात्रै भन्नु हुँदैन, मर्कूस यूहन्ना होइन भने उसलाई के भन्ने? मर्कूस भन्ने। ओके, र यति चाहिँ हामी बुझ्यौँ, मर्कूस एउटा राम्रो परिवारबाट थियो अनि ऊ एउटा धनी परिवारबाट थियो प्रियहरू, धनी परिवारबाट थियो, किनभने उसको घर ठुलो घर थियो जहाँ चाहिँ धेरैजना प्रार्थना गर्न सक्थ्यो, एउटा कुरो। अर्को कुरो, उसको घरमा नोकरानीले काम गर्थ्यो भनेपछि naturally certainly he was a rich man र एउटा धनी परिवारबाट ऊ आएको थियो। ओके, अब हामी हेर्नेछौँ तेस्रो कुरो, प्रेरित 12:25 हामी हेर्छौँ, अनि बर्नबास र साउल आफ्नो सेवा पुरा गरेर यरूशलेमबाट फर्के र आफ्नो साथमा यूहन्नालाई लगे, जसको उपनाम मर्कूस थियो। याद गर्नुहोस् फेरि, पावल अनि बर्नबास अनि साउल अर्थात् पावल जब उनीहरूले जब सेवा यरूशलेममा सेवकाई गरेर जब फर्किरहेको थियो, सेवा पुरा गरेर यरूशलेमबाट फर्के, उनीहरूको साथमा अथवा साउल अनि बर्नबासको साथमा, पावल अनि बर्नबासको साथमा को थियो अरे? यूहन्नालाई लगे। भनेपछि यूहन्ना उनीहरूको साथमा थिए, जसको उपनाम मर्कूस थियो। अब यहाँ पनि यूहन्ना उपनाम चाहिँ के मर्कूस भन्दैछ। मार्क वाज his भनौँ न एउटा भनौँ न उपनाम भनिन्छ नि, जसलाई एकदम प्यारले नाम पुकार्ने गरिन्छ। त्यसरी नै मर्कूस चाहिँ एकदम प्यारले बोलाउने नाम, प्रेमले बोलाउने नाम थियो उसको। र मर्कूस यूहन्ना भन्ने चाहिँ नाम एउटै नाम हो, मर्कूस यूहन्ना, जसलाई चाहिँ मर्कूस पनि भनिन्छ। ओके, अनि ऊ चाहिँ पावल अनि बर्नबासको जुन चाहिँ पहिलो यात्रा छ, अथवा पावलले तीनवटा मिसनरी यात्रा गरे, सेवकाईको तीनवटा यात्रा गरे यरूशलेमसम्म। अनि जब यरूशलेमबाट जब रोममा जान्छ त्यो चाहिँ चौथो यात्रा हो। तर विशेष हामी तीन यात्रा भन्छौँ, सेवकाईको तीनवटा यात्रा। त्यो यात्रामा चाहिँ यो पहिलो यात्रा हो, पहिलो सेवकाईको यात्रा, फर्स्ट मिसनरी जर्नी भन्छ यसलाई। यो पहिलो यात्रामा भनेपछि पावल अनि बर्नबासको साथमा हामी के देख्दछौँ, मर्कूस उपनाम भएको यूहन्ना पनि साथमा थिए। भनेपछि उनीहरूले भने पहिलो मिसनरी जर्नीमा पनि मर्कूस भन्ने व्यक्ति चाहिँ के थिए, पावल अनि बर्नबासको साथमा थिए। भनेपछि ऊ सेवकाईमा ऊ जवान थियो, सेवकाईमा लागि परेको थियो। र हामी यहाँ के देख्दछौँ भने फर्स्ट मिसनरी जर्नीमा को थिए? बर्नबास थिए। म यहाँ तपाईँलाई 15वटा पोइन्ट आज बताउन चाहन्छु, मर्कूसको विषयमा 15वटा पोइन्ट म तपाईँलाई लास्टमा बताउन चाहन्छु यो। अच्छा, अब त्यहाँबाट आउनुहोस् चौथो कुरो, चौथो वचनमा प्रेरित 13:5 अनि सिलिसियामा आइपुगेपछि उनीहरूले यहूदीहरूको सभाघरमा परमेश्वरको वचन प्रचार गरे अनि उनीहरूसँग सेवकको रूपमा यूहन्ना पनि थिए। याद गर्नुहोस्, बर्नबास अनि पावल सेवकाईको भनौँ न अन्य जातिको प्रचारमा, अन्य जातिहरूलाई सुसमाचार सुनाउनुमा बर्नबास अनि पावललाई चाहिँ अलग गरिएको थियो। बाँकी 12 जना प्रेरितहरू चाहिँ कसको निम्ति? उनीहरू चाहिँ यहूदीहरूको निम्ति, इजरायलीहरूको निम्ति, तर अन्य जातिको निम्ति चाहिँ परमेश्वर पवित्र आत्माले बोल्नुभयो, बर्नबास अनि साउललाई मेरो सेवकाईको निम्ति अलग गर। अनि पावल अनि बर्नबास चाहिँ अन्य जातिहरूको निम्ति सेवकाई गरिरहेका थिए। अनि सिलिसियामा चाहिँ आइपुगेपछि हामी के देख्दछौँ, त्यहाँ पनि मर्कूस अथवा सेवकको रूपमा यूहन्ना के गरेको थियो, उनीहरूको साथमा थिए। यूहन्ना उनीहरूको साथमा थिए अथवा मर्कूस उनीहरूको साथमा थिए। भनेपछि सिलिसियामा पनि उसले पावल अनि बर्नबासको साथमा सेवकाई गर्ने के पाए, मौका पाए। आमेन, प्रेज the lord. अब पाँचौं वचन हामी हेर्दैछौँ प्रेरित 13:13 अब एउटा प्रब्लम हुन्छ यहाँ। जब पावल अनि उसको साथमा भएकाहरू, एक्ट्स च्याप्टर 13:13, प्रेरित 13:13, अब पावल र उनको साथमा भएकाहरू पापोसबाट जहाजमा यात्रा गरी पम्पेलियाको पेग्रामा आइपुगे। पम्पेलियाको पेग्रामा, जस्तो हैदराबादको कोटी, हैदराबादको अमीरपेट, हैदराबादको भनौँ न मरटपल्ली, एउटा ठुलो सिटीभित्र एउटा जग्गाको नाम हो यो। र त्यस्तै यो पम्पिलियाको पेग्रा भन्ने ठाउँमा जब उनीहरू आइपुगे, जब यिनीहरूले पहिलो मिसनरी जर्नी गरिरहेका थिए, पहिलो भनौँ न पहिलो सेवकाईको यात्रा, पावलको सेवकाईको यात्रामा बर्नाबास पनि छ, पावल पनि छ, अनि उनीहरूको साथमा को छ? यहाँ हेर्नुहोस्, अघि हामी हेर्दै थियौँ प्रेरित 13:5 सेवकको रूपमा भनेको छ। प्रेरित 13:5 के भन्छ? सेवकको रूपमा भनेपछि पावल अनि सेला सिला, पावल अनि बर्नाबासको जरुरतलाई पुरा गर्नको निम्ति। सपोज म हिजो आउँदा आउँदै मलाई सब्जी किन्नु पर्यो। अब सब्जी अनि मलाई अटोवालाले भन्यो, होइन सर हामी मन्डीभित्र जाउँ न भन्यो। मन्डीभित्र गयौँ अनि एउटा ब्याग पनि किन्यौँ। म एक्लै भएको मलाई साह्रो पर्थ्यो, अनि उसले के गर्यो, त्यो ब्याग पनि बोक्यो अनि एक एकवटा सब्जीहरू किन्दै गए, अनि एक एकवटा सब्जी उसले हाल्दै पनि गयो, अनि त्यो सब्जीको ब्याग उसले आफै बोक्यो। हामी दुईजना बोकौँ भन्दा पनि मलाई बोक्नै दिएन, अनि त्यो ब्याग पुरा भरेर भारी भयो, तरै पनि उसले बोक्यो, मलाई बोक्नै दिएन। भनेपछि हिजो मेरो निम्ति उसले अब एकदम शुभचिन्तकहरू चाहिँ एउटा सेवकको काम गर्छ। र हिजो मेरो सामान हो नि त, मैले सब्जी मैले बोक्नु पर्ने हो नि त, तर मलाई माया गरेको होइन, यो व्यक्तिलाई चाहिँ मैले उठाउन दिनु हुँदैन, उसलाई साह्रो पर्छ भन्दाखेरि उसले आफै उठायो। त्यसरी नै यो यात्रामा चाहिँ मर्कूस चाहिँ पावल अनि बर्नाबासको सेवकाई अथवा उनीहरूको जरुरतलाई पुरा गर्ने सेवकको रूपमा भनेको छ। यहाँ सेवकको रूपमा भनेको छ। कसको सेवक? प्रभुको सेवक त हो, तर बर्नाबास अनि पावलको सेवकको रूपमा हेर्दा अनि उनीहरूसँग सेवकको रूपमा यूहन्ना पनि थिए भनेको छ। भनेपछि यहाँ चाहिँ के छ, एज अ सर्भेन्ट अथवा उनीहरूलाई सहायता पुर्याउनको निम्ति। किनभने अब पावल अनि बर्नाबास उमेर भइसकेको व्यक्तिहरू, दोकान जा भन्दा को जाने? त्यो जवान केटा जाने। त्यो ठाउँमा जा भन्दा छिटो कुदेर जाने को? मर्कूस। र यी सेवकको रूपमा उसले काम गरिरहेको छ। अब के हुँदा सेवा गर्दा गर्दा पहिलो यात्रामा के भयो कसो भयो हामी जान्दैनौँ, त्यसको यहाँ रिजन, त्यसको कारण यहाँ छैन। तर जब पेग्रामा आइपुगे उनीहरू, अनि यूहन्ना चाहिँ उनीहरूलाई छोडेर यरूशलेममा फर्के। अब यहाँ प्रब्लम आउँदैछ। सेवकाई राम्रो गरिरहेको थियो, पावल अनि बर्नाबासको साथमा मर्कूस गइरहेको छ, सेवकाई भइरहेको छ। यरूशलेमबाट उनीहरू सेवकाई सुरु गर्दा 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 कहाँ आयो? सिलिसियामा। सिलिसियामा राम्रै सेवकाई गर्यो। जब पाम्फिलियाको पेग्रा भन्ने ठाउँमा जब आइपुग्यो, के भयो? अब सायद जवान भएको हुनाले हो, किनभने जवानहरूलाई धेरैपल्ट इमोसन बेसी हुन्छ, आवेश बेसी हुन्छन्, अनि सेवकाईको दर्शन पनि त्यति हुँदैन, सेवकाईको बोझ पनि त्यति हुँदैन, किनभने आवेशमा धेरैजना, म यो भन्दिनँ कि जवानहरूले कहाँ सेवकाई गर्छन्, तर भन्छ नि जोस से करो होस से करो, जोसले पनि गर तर होसले पनि गर। जोस हुँदैमा हामी होसले पनि काम गर्नु, दिमाग पनि लगाउनु पर्छ। सेवकाईको बिचमै मर्कूसले उसलाई छोडेर कहाँ गयो? यरूशलेममा फर्केर गएको छ। जुन कुरो उसले गलत गरेको छ यहाँ, उसले त्यसो नगर्नु पर्ने, बिचमै सेवकाई उसले नछोड्नु पर्ने हो, कमसेकम पहिलो यात्रालाई उसले पुरा गर्नुपर्ने हो। तर के कारणले गर्दा हामी जान्दैनौँ, तर उसको मुड भयो कि उसलाई मन परेन कि उसलाई बोझ नभएर हो कि दर्शन नभएर हो कि ऊ के गर्यो, बाटै बिचबाट फर्केर आफ्नो घर, किनभने यरूशलेम उसको घर छ नि त, अब यरूशलेममा ऊ फर्केर गएको छ। याद गर्नुहोस्, यूहन्ना चाहिँ उनीहरूलाई छोडेर यरूशलेममा फर्के। अब हामी के देख्दैछौँ, यूहन्ना के गरेको छ, मर्कूस यूहन्ना के गर्यो, ऊ यरूशलेममा फर्केर गयो। ओके, अब छठौँ वचन हामी हेर्दैछौँ, प्रेरित 13:36 देखि लिएर 41 सम्म म पढ्नेछु। जब अब मर्कुसले त उनीहरूलाई छोडेर गइगयो, पावल अनि बर्नबासले त्यो यात्रालाई पहिलो यात्रा, पावल फर्स्ट मिसनरी जर्नी भन्छ, पावलको पहिलो यात्रा उनीहरूले पुरा गरिसकेपछि जब आए, एन्टियोकमा आइपुगेपछि त्यहाँ एउटा के बात हुन्छ, अनि केही दिनपछि पावलले बर्नबासलाई भने, पावलले के भन्छ, एउटा सजेसन ल्याउँछ, राम्रो सेवकाई, किनभने राम्रो सेवक, जस्तो हाम्रो यहाँ अहिले क्रिसमसको क्यारलको हामी प्रोग्राम बनाउँदैछौँ, क्रिसमस यस्तो भन्नु हामी गर्दैछौँ भने हामी एउटा प्रोग्राम बनाउँछौँ। जस्तो मैले हिजो तपाईँलाई भने, हिजो हामी हाम्रो पास्टर जोसेफ थापालाई हामीले त्यहाँ सम्मान गऱ्यौँ। साथै साथ हाम्रो एल्डर जेम्सलाई दोबारा हामीले त्यो एल्डरको पदमा हामीले के गर्यौँ, उहाँलाई पुनः हामीले उहाँलाई फेरि आदर सम्मान दियौँ। अघि त्यो एउटा प्रभुको दासको हृदयमा आएको के हो, त्यो दर्शन हो, पास्टर बाबुको हृदयमा आउँछ। अनि उसले त्यसरी नै पावलको हृदयमा जुन कुरो आयो, उसले के सोच्यो, केही दिनको बादमा बर्नबासलाई उसले के भने, हामी फेरि जाउँ र हरेक सहरमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ, ती ती ठाउँमा जहाँ जहाँ हामीले प्रचार गर्यौँ ती ठाउँमा फेरि हामी सेकेन्ड टाइम चाहिँ जाउँ अथवा भिजिटिङ गरौँ भनेर पावलले बर्नबासलाई एउटा सल्लाह दिँदैछ। अनि दुईजना सल्लाह गर्न थाले, हाम्रा भाइहरूलाई भेटौँ र उनीहरू कस्ता रहेछन् हेरौँ। यसै कारण यहाँ भिजिटिङको कुरा आउँदैछ प्रियहरू। र यहाँ पावल र बर्नबासले जुन जुन ठाउँमा प्रचार गरे, सुसमाचार सुनाए, जुन जुन ठाउँमा मण्डली स्थापित गरे, जुन जुन ठाउँमा उनीहरूले मण्डलीहरू घुमे, त्यो ठाउँमा चाहिँ फेरि दोबारा जान चाहँदैछन्, भिजिटिङ गर्न चाहँदैछन् अघि। तर यो चाहिँ के हो, अब सेकेन्ड मिसनरी जर्नी, यो पहिला यात्रा त सक्यो, दोस्रो यात्रा सुरु गर्नको निम्ति पावलले बर्नबासलाई भन्दैछ अब फेरि हामी सेकेन्ड राउन्ड जाउँ, सेकेन्ड राउन्ड फेरि हामी के गरौँ, यात्रा गरौँ भनेर उसले भन्दैछ। एक्ट्स च्याप्टर 13:36 to 41 मा हामी पढ्दैछौँ। 36 पदलाई मैले पढेँ। 37 पदले भन्छ, अनि बर्नबासले मर्कूस उपनाम भएको यूहन्नालाई साथमा लैजाने निर्णय गरे। अब यहाँ को छ, दुईजना मुखिया छन्, दुईजना टाउकेहरू छन्। अघि पावलले इच्छा राख्यो, बर्नबासले ओके भन्यो। अब के भन्दैछ बर्नबासले, ठिक छ नि त, एक काम गरौँ, हाम्रो साथमा हामी मर्कूस उपनाम भएको यूहन्ना अर्थात् हामी मर्कुसलाई लैजाउँ भनेर उसले के गर्यो, प्रपोजल राख्यो, निर्णय गरे। कसले? पावलको निर्णय होइन यो, बर्नबासको निर्णय। कसलाई लैजाने? हाम्रो साथमा हामी मर्कुसलाई लैजाउँ। 38 पदले भन्छ, तर पावलले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेनन्। पावललाई यो कुरो ठिक लागेन। किन ठिक लागेन? किनकि पाम्फिलियादेखि तिनी अर्थात् मर्कूस उनीहरूबाट छुट्टिएर गएका थिए र उनीहरूको साथमा काममा गएका थिएनन् र त्यो काम जुन चाहिँ मिसन थियो त्यो काम चाहिँ उनीहरूले के गरेन, सेवकालाई पुरा गरेन। बीचमै पाम्फिलियामा मर्कुसले पावल अनि बर्नाबासलाई छोडेर यरूशलेमतिर फर्केर गएको छ। दोस्रो यात्रामा बर्नाबासले भन्छ ठिक छ हामी जाउँ, तर हामी मर्कुसलाई साथमा लैजाउँ। पावलले भन्छ होइन, मर्कुसलाई हामी साथमा लाँदैनौँ, किनभने मर्कुसले हामीलाई बाटोमा धोका दिएको छ। याद गर्नु, सेवकाई भनेको चाहिँ सेवकाईमा एक मन एक आत्मा हुन आवश्यक छ प्रियहरू। मण्डलीमा एक मन एक आत्मा हुन आवश्यक छ। पास्टर, एल्डर, डिकनहरूमा एक मन एक आत्मा हुन आवश्यक छ। विश्वासीहरूको एक मन एक आत्मा हुन आवश्यक छ। होइन भने हामी जसरी मुसाको समयमा इजरायलीहरूले पनि बलुवा गरे अथवा मुसाको विरुद्धमा पनि बोलेको छ, अघि हारुन अनि मरियमले पनि मुसाको विरुद्धमा बोलेको छ। इजरायलीहरूले मुसा अनि हारुनको विरुद्धमा बोलेको छ। र म के भन्न चाहन्छु भने धेरैपल्ट यस्तो सल्लाहहरू हुँदाखेरि विरोधका कुरा पनि आउन सक्छ। तपाईँलाई सायद त्यो कुरो मन पर्दैन होला, तपाईँलाई राम्रो लाग्दैन होला, तर तपाईँको सल्लाहले हुँदैन। एउटा मुखिया छ, एउटा टाउको छ। जसरी परमेश्वरले मण्डलीमा पास्टरलाई राख्नु भएको छ, अनि मण्डली चाहिँ पास्टरको दर्शनमा हिँड्नुपर्छ। किनभने परमेश्वर इजरायलीहरूसँग सिधै बात गर्दैनथे, परमेश्वर मुसासँग भएर बात गर्थे। अनि उनीहरूको समस्या मुसाद्वारा के हुन्थ्यो, समस्या हल हुन्थ्यो।
यसै कारणले अझै अगुवाई गर्नको निम्ति परमेश्वरले त्यहाँ 70 जना चेला एल्डरहरूलाई अभिषेक गर्नको निम्ति परमेश्वरले मुसालाई भनेका छन्। अनि मुसाबाट नै शक्ति निस्किएर 70 जना एल्डरहरूमा त्यो शक्ति गएको छ। परमेश्वरले अलग्गै शक्ति दिएन। किन दिएन? किनभने मुसाबाट त्यो शक्ति निस्केको छ। किनभने मुसाको सोच चाहिँ उनीहरूसँग मिलेको होस्, मुसाको योजना चाहिँ 70 जना एल्डरहरूको साथमा भएको होस्, मुसाले जे सोच्छ उनीहरूले पनि सोचेको होस्, मुसाले जे भन्छ त्यो उनीहरूले पनि त्यही भनेको होस्, डिफरेन्स नआएको होस्, सोचाइमा चाहिँ डिफरेन्स नआएको होस्, काममा डिफरेन्स नआएको होस्। धेरैपल्ट पास्टरले यस्तो गर्यो, पास्टरले उस्तो गर्यो भने धेरै हामी गुनासोहरू, कम्प्लेनहरू हामी धेरै सुन्छौँ। तर याद गर्नुहोस्, पास्टरको अगुवाईमा यदि मण्डली हो भने चाहिँ परमेश्वरले मण्डलीको निम्ति चाहिँ पास्टरलाई राख्नु भएको छ। किनभने यो युट्युबमा रेकर्ड हुँदा यसै कारण म यो कुरो भन्न चाहन्छु, संसारको प्रत्येक नेपाली इसाई मण्डलीहरूलाई म भन्न चाहन्छु कि मण्डली तपाईँ पास्टरको भनौँ न अगुवाईमा, पास्टरको दर्शनमा हिँड्न पर्छ। यसै कारणले गर्दा यहाँ के भयो, यहाँ बर्नबासले भन्दैछ हामी मर्कुसलाई लैजाउँ, तर यहाँ पावलले भन्छ हामी उसलाई नलैजाउँ, किनभने बाटोमा हामीलाई के दिएको छ, धोका दिएको छ। को? अब हेर्नुहोस् 39 पदले के भन्दैछ, अनि उनीहरूको बिचमा यस्तो चर्को मतभेद भयो, यस्तो चर्को मतभेद भयो, डिस्प्युट, डिस्कसन, सार्प आर्ग्युमेन्ट आपसमा। अब हेर्नुहोस् प्रेरित 9 अध्यायदेखि लिएर यहाँ यदि तपाईँले यो सायद 15 अध्याय, प्रेरित 15 को 36 देखि 41 सम्म, सरी प्रेरित 35 को 15 को 36 देखि 41 सम्म, एक्ट्स च्याप्टर 15 36 to 41 को कुरो बोल्दैछु म यहाँ। प्रेरित 9 अध्यायदेखि लिएर प्रेरित 15 अध्यायसम्म हामीले पढ्यो भने तपाईँले आधा घन्टा एक घन्टामा 9 अध्यायदेखि तपाईँ 15 अध्यायसम्म सक्नुहुन्छ। तर तपाईँले पढेको जस्तो होइन, धेरै वर्ष पछि, धेरै वर्ष सेवकाई गरे, धेरै वर्षको बादमा यो 9 अध्याय र 15 अध्याय धेरै समयको के छ, यसमा अन्तराल छ, धेरै समयको एउटा ग्याप छ। यत्रो वर्ष पाउल अनि बर्नबास मिलेर सेवकाई गरेको छ। सँगै एन्टियोकमा उनीहरूले पास्टर एक वर्ष उनीहरूले काम गरे, अनि यत्रो फर्स्ट मिसनरी जर्नीमा अनि उनीहरू जग्गा जग्गा गएर सँगसँगै काम गरेको छ, दुईजना राम्रो साथीहरू। तर यहाँ के भएको छ, चर्को मतभेद भयो। धेरैपल्ट सेवकाईलाई तबाह गर्छ, सेवकाईलाई नष्ट गर्नको निम्ति मतभेदहरू आउँदछ, डिस्प्युट आउँदछ, डिसएग्रिमेन्ट आउँदछ, विचार नमिल्ने, सल्लाह नमिल्ने। अनि यसले चाहिँ के गर्छ, मण्डलीलाई चाहिँ यसले अझ कमजोर बनाउँछ, प्रभुको सेवालाई अझै कमजोर बनाउँछ। अनि यस्तो कुरो आज हामीले यो किन लेखेको छ भने कि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, अघि हाम्रो मण्डलीहरूमा यस्तो काम चाहिँ हुनु हुँदैन प्रियहरू। र उनीहरूको बिचमा यस्तो चर्को मतभेद भयो फेरि, र उनीहरू एक अर्कासँग अलग भए। अब पाउल अनि बर्नबास एकदम मिल्ने साथीहरू, सँगै सेवकाई गर्ने साथीहरू, धेरै वर्षसम्म सेवकाई गर्दै आएका साथीहरू, यहाँ उनीहरू अलग भएको छ। किन? मर्कुसले गर्दा। मर्कुसले प्रेरित 13:13 पाम्पिलियाको पेग्रा भन्ने ठाउँबाट ऊ फर्केर यरूशलेम गएको छ, जुन कुरो चाहिँ पावललाई राम्रो लागेन। अनि बर्नबासले उसलाई लान चाहन्छ, तर यहाँ पावलले भन्छ होइन, हामी लाँदैनौँ, किनभने हामीलाई बाटोमै उसले के गरेको छ, छोडेको छ। र एक अर्काबाट अलग भए र बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए। अब बर्नबासले के गर्यो? बर्नबासले यूहन्ना मर्कुसलाई लिएर कहाँ गयो? साइप्रस भन्ने देशमा गयो। ओके, 40 पदले भन्छ, भर्स 40 भन्छ, अनि पावलले सिलासलाई चुने। बर्नबासले कसलाई चुन्यो? मर्कुसलाई चुन्यो। पावलले के गर्यो? सिलासलाई चुनेको छ। र भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि बाटो लागे। अब दुईजनाको बाटो अलग अलग भयो। धेरैपल्ट मण्डली टुटेको कारण यही हो, धेरैपल्ट पास्टरहरू अलग भएको कारण यही हो, मण्डली भत्केर गएको कारण यही हो। किनभने एक मन एक आत्माले काम गर्दैन, एउटै अगुवाको अन्डरमा काम गर्न नचाहेको हुनाले, मतभेद भएको हुनाले, दर्शन नमिलेको हुनाले त्यहाँ इगो भन्ने कुरो आउँछ त्यहाँ प्रियहरू, आफ्नै इगो, अनि अर्काको कुरो नै उयो भएन। यहाँ त्यही भन्दैछ, यहाँ त्यही भन्दैछ। यहाँ पावलले सिलासलाई लिएर गयो, बर्नबासले मर्कुसलाई लिएर, उनीहरूको यत्रो मिल्ने साथीहरू के भएको छ, अलग भएको छ। त्यसको बादमा तपाईँले बाइबलमा कहिले पनि दुईजना एकसाथ भएर काम गरेको पाउनुहुन्न। They were very good friends. सायद उनीहरू दुश्मन पनि त होइन, तरै पनि उनीहरूको सेवकाई फेरि मिल्न सकेन। याद गर्नुहोस्, यसै कारणले हामी बहुत होसियार हुनपर्छ, बहुत होसियार हुनुपर्छ। एग्रिमेन्ट भन्ने कुरो यीशुले त्यही भन्नुभयो, जहाँ मेरो नाममा दुईजना तिनजना म तिमीहरूको बिचमा हुन्छु। जहाँ एकता छ त्यहाँ शान्ति हुन्छ, जहाँ एकता छ त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। यसै कारणले गर्दा अनि अब के भयो, उनीहरूको बाटो अलग अलग भए। 41 पदले के भन्छ, तर अनि मण्डलीहरूलाई स्थिर गराउँदै उनी सिरिया र सिलिसिया बाटो भएर गए। अब पावल चाहिँ कहाँ गयो? यो साइप्रसमा को गयो? बर्नबास गयो। अनि सिरिया र सिलिसियामा चाहिँ को गयो? पावल अनि सिलास, दुईजना साथीहरू अलग अलग भए। उनीहरूको आफ्नो आफ्नो एसिस्टेन्ट लिएर उनीहरू के भए, अलग भएको छ। यसै कारणले हामी इसाई आज मण्डली सिक्ने कुरो चाहिँ यही हो प्रियहरू। राम्रो राम्रो सेवकाईका साथीहरू पनि अलग हुन सक्छ because of small misunderstanding. यो सानो मिसअन्डरस्ट्यान्डिङ हो। यसै कारण सेवकाईमा यस्तो मिसअन्डरस्ट्यान्डिङ आउँदा सिधै बात गर्नुहोस्। तपाईँ पास्टरको विरुद्धमा कुनै बोल्नु छ भने सिधा बोल्नु, पास्टरलाई आएर सिधा भन्नु, पास्टरको विरुद्धमा अर्कोमा नजानु, फेरि अर्कोले फेरि पास्टरलाई बताउँछ। याद गर्नुहोस्, भित्ताको पनि कान हुन्छ भन्छ नि। तपाईँले जसलाई भन्नुहुन्छ सायद उसले पास्टरलाई भन्छ। आज यस्तो प्रकारको कुरा हुन्छ। यदि तपाईँ कुनै साथीको विरुद्ध मण्डलीको कुनै व्यक्तिको विषयमा बोल्नुहुन्छ भने त्यो व्यक्तिले फेरि उसलाई अर्कोलाई गएर बताउँछ। के भयो? मिसअन्डरस्ट्यान्डिङ आउँछ, डिस्प्युट आउँछ, मतभेद आउँछ, झगडा हुन्छ। त्यहाँबाट न त प्रार्थनामा मिल्छ, न त मन मिल्छ, न त उनीहरू जयमसी गर्छ। अनि के हुन्छ? अलगताइको जीवन। अघि तर यहाँ के हुँदैछ, जे भए पनि बर्नबासले आफ्नो सेवकाईलाई जारी राखे, पावलले पनि आफ्नो सेवकाईलाई के गरे, जारी राखे। सेवकाई त भइ नै रह्यो, मण्डली टुटेर गए पनि सेवकाई त हुन्छ, केही छैन। तर गलत हो त्यो। एक मन एक आत्मा, जसरी पावल अनि हेर्नु न बर्नबास एन्टियोकमा गएर उनीहरूले यस्तो सिकायो एक वर्षसम्म कि त्यहाँ तिनीहरूलाई एन्टियोकको व्यक्तिहरूलाई चाहिँ के भने विश्वासीहरूलाई चाहिँ क्रिस्चियन भनिएको छ त्यहाँ, किन यीशु जस्तै हुन उनीहरूले सिकाएको छ। यसै कारणले हामी बहुत होसियार हुनपर्छ प्रिय। मण्डलीमा कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङ आउन नदिनुहोस्। तपाईँले बुझ्नु भएको छ भने बुझ्ने कोसिस गर्नुहोस्। एकपल्ट होइन, तपाईँले 10 पल्ट सोध्नुहोस्, तर तपाईँको मनको कुराहरू अरूलाई गएर नभन्नुहोस्, गलत हो। किनभने उसकोले तपाईँको समस्यालाई सल्भ गर्दैन, उल्टा तपाईँलाई सायद अझै के के सुनाएर अझ तपाईँको दिमागलाई अझै उयो गरिदेला। डाइरेक्ट कुनै व्यक्तिको विरुद्धमा बोल्नु छ भने तपाईँ सिधा गएर बोल्नुहोस्। कसैद्वारा तपाईँले सुन्नुभएको छ भने तपाईँ सिधा गएर त्यो व्यक्तिलाई भन्नुहोस्। यहाँ पावल अनि बर्नबास दुईजना के भयो, सानो मिसअन्डरस्ट्यान्डिङ गर्दा यत्रो राम्रो साथीहरू पनि के भएको छ, अलग भएको छ। आज इसाई जगतमा आज हरेक पास्टरले, हरेक मण्डलीले, हरेक विश्वासीले यो कुरो बुझ्न पर्छ। यसै कारणले तपाईँको बिचमा या इभन हस्बेन्ड वाइफमा पनि यस प्रकारको मिसअन्डरस्ट्यान्डिङ आउन नदिनुहोस्। शैतान बहुत चलाक छ। ब्रिटिस जब यहाँ इन्डियामा आयो नि, डिभाइड एन्ड रुल भन्ने एउटा उयो थियो, उनीहरूको पोलिसी थियो, divide and rule. Divide and rule भनेको चाहिँ विभाजन गर्यो भने चाहिँ अझ के हुन्छ, शासन गर्न सजिलो हुन्छ। बङ्गाल, इन्डियाको बङ्गाल ठुलो थियो, बङ्गाल कत्रो यत्रो ठुलो थियो। अहिले जुन चाहिँ बङ्गलादेश छ, जसलाई चाहिँ भन्छ पश्चिम बङ्गाल अनि के I think east Bengal अनि वेस्ट बेङ्गल, पश्चिम अनि दक्षिण, दुईटा बङ्गाललाई के गर्यो, तोडिदियो। उडिसा पनि बङ्गालमा आउँथ्यो। अनि के गर्यो, जति त्यसलाई विभाजन गर्दै गयो त्यति नै के गर्यो, शासन गर्न सक्छ। शैतान बहुत चलाक छ, विभाजन ल्याएर अलग गरेर अनि त्यसले के गर्छ, उसले आफ्नो इच्छालाई त्यहाँ प्रकट गर्न सक्छ। शैतान बहुत चलाक छ प्रियहरू। डिभाइड एन्ड रुल, त्यो चाहिँ शैतान के छ, जब हाम्रो युनिटी छ भने नि त्यहाँ चाहिँ के हुन्छ, जहाँ चाहिँ त्यहाँ शक्ति हुन्छ भन्छ नि, एकता नै बल हो भन्छ नि हामी। जहाँ चाहिँ एकता छ नि, जहाँ चाहिँ पवित्र आत्माको एकता छ, जहाँ हामी यीशुमा एक हुन्छौँ भने त्यहाँ कसैले पनि हामी अलग गर्न सक्दैन। यसो मण्डली एक हुनपर्छ। पास्टरको अगुवाईमा, पास्टरको दर्शनमा तपाईँ हिँड्नुपर्छ।
याद गर्नुहोस्, हुन्छ सानोतिनो कुरो होला, सानो घटी कमी आउला, तरै पनि तपाईँ त्यो कुरोमा तपाईँ लागि पर्नुहोस्। हालेलुया। अनि उनीहरू अलग अलग भएको हामी देख्दछौँ। ओके, अब हामी अर्को वचन हेर्दैछौँ 6। अब यहाँ कलस्सी 4:10 मा, कोलोसियन च्याप्टर 4 भर्स 10 मा, मेरो सङ्गी कैदी अरिस्टाखास तिमीहरूलाई सलाम पठाउँदैछन्, अनि बर्नाबासका भानिज मर्कुसले पनि, जसको विषयमा तिमीहरूले आदेशहरू पाएका छौ, यदि तिनी तिमीहरू कहाँ आयो भने तिनलाई स्वागत गर। यहाँ पावलले कलस्सीको मण्डलीमा झ्यालबाट अथवा झ्यालखानाबाट एउटा चिठी लेख्छन् अनि के भन्छ, मेरो सङ्गी कैदी अरिस्टाखास। त्यति मात्रै होइन, अरिस्टाखासले सलाम पठाउँछ, साथै साथ के भन्छ, अनि बर्नाबासका भानिज मर्कुस। अघि बर्नाबासले किन मर्कुसलाई चुन्यो, सिलासलाई किन चुनेन? किनभने बर्नाबास चाहिँ कसको भानिज रहेछ, मर्कुस चाहिँ बर्नाबासको भानिज रहेछ। रिलेसन भन्ने कुरो। यसै कारणले गर्दा रिलेसन त ठिकै हो, तर रिलेसनले पनि बेसी के हुँदैन, बेसी जब मान्यता हुन्छ नि त्यति बेला सब गडबड हुन्छ। रिलेसन हुन्छ, सेवकाईको रिलेसन हुन्छ। यहाँ भनौँ न मण्डलीमा जब मेरो लागि पनि, म एज अ पास्टर, मेरो मण्डलीमा जब म पास्टर हुन्छु भने मेरो परिवार पनि मेरो मण्डलीको के हो, विश्वासी हो। मेरो पत्नीलाई पनि एकदम मैले सबको अगाडि मैले चढाएर राखेको छुइनँ। हेर्नुहोस् त, कहिले कहिले मात्रै उसले मौका पाउँछ, याद गर्नुहोस्। अनि मेरो छोरीहरूलाई मात्रै मैले अगाडि राख्दिनँ, त्यो मौका मैले अरूलाई पनि दिएको छु। मैले अहिलेसम्म मेरो सेवकलाई मैले धेरै चेलाहरू तयार गरेको छु, सबलाई मैले मौका दिएर नै हो। अनि हाम्रो काम त्यही हो प्रियहरू। यहाँ बर्नाबासले चाहिँ किन चाहिँ मर्कुसलाई चुन्यो भन्दाखेरि उसको भानिज रहेछ नि त। त्यहाँ अलिकति त्यो भनौँ न रिलेसनको क्लोजनेसले गर्दा यस्तो भयो। अघि एउटा कुरो। अर्को कुरो हामी के देख्दैछौँ भने मर्कुसलाई उसले पावलले रिजेक्ट गरेको थियो, तर मर्कुसले आफ्नो काम गर्न थाल्यो। मर्कुसले यो कुरोलाई ध्यान दिएन, पावलले के भन्यो, किनभने यहाँ पावलसँग फेरि सेवकाई गरेको छ कलसीमा। जेलखानामा पनि सायद मर्कुस पावलसँगै जेलखानामा थिए। भनेपछि पावलले उसलाई रिजेक्ट गरे तापनि, याद गर्नुहोस्, पावलले उसलाई इन्कार गरे तापनि, उसलाई माने नाइ भने तापनि, हामी सेवकामा लाँदैनौँ भने तापनि मर्कुसले चाहिँ यो कुरोलाई के गरे, सिरियसली लिएन। भनेपछि मर्कुसले पनि पावललाई के गर्यो, क्षमा गर्यो। केही छैन, मैले नै गल्ती गरेको छु। उसले आफ्नो गल्तीलाई मानिलियो सायद, हो मैले गल्ती गरेँ, किन मैले उनीहरूलाई बाटो बिचमा छोडेर जानुपर्ने हो। पछि यो कुरो रियलाइज गरेर सायद पावलसँग उसले फेरि के गरेको छ, सेवकाई गरेको छ। यसै कारणले कलसीको पत्रीलाई जेलखानाबाट चिठी लेख्दा पनि यहाँ के भन्दैछ, तिमीहरूलाई सलाम पठाउँछ, अनि बर्नाबासका भानिज मर्कुसले पनि के गर्छ, सलाम पठाउँदैछ। यदि उनीहरू चाहिँ तिमीहरूको बिचमा आयो भने मैले तिमीहरूलाई आज्ञा गरेको छु, उनीहरूलाई के गर्नु अरे, तिमीहरूले के गर्नु, उनीहरूलाई स्वागत गर्नु भनेर लेखेको छ। भनेपछि यो अब यहाँसम्म चाहिँ यो समयसम्म कलसी कहिले लेख्यो भने 62 एडीमा। अब म यहाँ तपाईँलाई किन भन्दैछु भने यो थियोलोजियनको उयो नै हो कि समय हुन्छ नि, अब उमेर, अब आज हाम्रो एल्डर सुनिलको जन्मदिन थियो, ह्याप्पी बर्थडे भने हामी किन आजको दिन याद गर्यो नि त, डेटलाई याद गर्छौँ नि त। त्यसरी नै बाइबल लेखिएको चाहिँ एउटा डेट छ, बाइबलको पुस्तकहरू लेखेको एउटा तारिक अथवा तिथि छ। त्यसरी नै सायद 62 ख्रिस्टाब्दमा 62 एडीमा पावलले यो कलसीको पत्री लेखेको हो। धेरै वर्षको बादमा के देख्दैछौँ हामी फेरि यो भनौँ न जन मार्क अथवा मर्कुस कोसँग छ, प्रभुको दास पावलसँग सेवकाई गरेको छ। किनभने यो कुरो चाहिँ अब उनीहरूमा के भयो, मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरो चाहिँ धेरै समय रहनु हुँदैन। आज धेरै मिसअन्डरस्ट्यान्डिङ, आज हामी क्षमा गर्न चाहँदैनौँ, ए यिनीहरूले एकअर्कालाई क्षमा गर्यो होला, त्यही कारण त यहाँ कलसीलाई पत्री लेख्दाखेरि यहाँ मर्कुस कोसँग छ, यहाँ पावलसँग छ। किन छ? किनभने एकअर्कालाई उनीहरूले क्षमा गरे। यसै कारणले सेवकाईमा सानो सानो गल्ती हुन्छ भने पनि तपाईँले क्षमा गर्नुपर्छ, किनभने ख्रिस्टले क्रुसमा त आफ्नो शत्रुहरूलाई क्षमा गर। यीशुले भन्नु भएन, यदि तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, शत्रुलाई क्षमा गर, यीशुले सिकाएको छ। यसै कारण हामी आफ्नो इगो, आफ्नो प्राइड अनि आफ्नो दिमाग बेसी नचलाउनु, बेसी आफ्नो दिमागमा चलाउँदैन, र हामी बाइबलको वचनलाई हामी चलाउँ, यीशुको स्वभावलाई हामी चलाउँ, यीशु जस्तो हुने हामी कोसिस गरौँ। क्षमा गरेको छ, क्षमा गरेको छ प्रियहरू। यसै कारणले कलस्सीको पत्री लेख्दाखेरि यहाँ मर्कूस पौलसँग छ। ओके, अब हेर्नुहोस्, अब मर्कूस को थियो भन्दाखेरि अब हामीले हेऱ्यौँ मर्कूस बर्नाबासको भानिज पनि थियो। अब मर्कूस को थियो, अझै गहिराइमा जान्छौँ। मर्कूसको पत्री लेख्ने, मर्कूसको सुसमाचार लेख्ने, मर्कूसले चाहिँ पत्री लेखेको होइन है, मर्कूसले सुसमाचारको पुस्तक लेखेको। अनि मर्कूसले लेखेको पुस्तक 14 अध्यायको 50 देखि 52 सम्म पढ्नुभयो भने, म ध्यानसँग सुन्नु होला। ओके, अनि तिनीहरू सबैले उहाँलाई छोडेर भागे। जब यीशु गतसमैने बगैँचामा पकडा खाए, जब उहाँलाई पक्रे, सबै चेलाहरू सब भागे, भागम भाग, सब भागेर तितर बितर भए। यीशुको आफ्नै चेलाहरू पनि भागेर यता र उता गए, किनभने बाइबलले त्यही भन्छ। अनि तिनीहरू सबैले, अर्थात् सबै चेलाहरूले उहाँलाई छोडेर भागे। 51 पदले भन्छ, अनि आफ्नो नाङ्गो शरीरमाथि सुती लुगा बेरेको एउटा जवान उहाँको पछि लाग्यो। अब यहाँ अचानक यो लेखकले एउटा वचन हाल्दैछ, के हाल्दैछ? अनि एउटा नाङ्गो शरीरमा सुती लुगा बेरेको, नाङ्गो शरीरमा सुतीको लुगा, कटनको लुगा बेरेको एउटा, लगाएको त थिएन तर शरीरलाई बेरेको थियो उसले, बेरेको एउटा जवान उहाँको पछि लाग्यो। एउटा जवान केटा यीशुको पछि लाग्यो। अनि जवान मानिसहरूले त्यसलाई पक्रे। जब ती यीशुलाई पक्रिने व्यक्तिहरू, त्यो ग्रुपले के गर्यो, त्यो केटालाई पनि पक्रिने कोसिस गर्यो। किनभने यीशुलाई मात्र होइन कोसिस गरेको थियो सबै, तर चेलाहरू भागेको न कसैलाई पनि पक्रिनु पाएन। तर यो केटालाई पक्रियो, यो जवान केटा छ यहाँ। अनि उसले त्यो सेतो लुगा भने सुती लुगा लगाएको थियो, ओढेको थियो, त्यो समात्दाखेरि के भयो यहाँ 52 पदले भन्छ, र त्यो लुगा छोडेर तिनीहरूबाट नाङ्गै भाग्यो। त्यो लुगा जुन चाहिँ बेरेको थियो त्यो लुगा के भयो, उनीहरूले तान्दाखेरि के भयो, लुगा मात्रै आयो। अनि त्यो जवान केटा चाहिँ अब एनर्जेटिक भएको त्यहाँबाट के भयो, टाप लगायो, त्यहाँबाट भागेको छ। अब बिचमा नाम पनि छैन यहाँ, जवान केटा भनेको चाहिँ को हो? मर्कूस आफै हो, मर्कूस आफै हो। मर्कूसले यीशुलाई पछ्याएको छ। यहाँ त्यही भन्दैछ नि, ए जवान पछि उहाँको पछि लाग्यो। कसको पछि? यीशुको पछि। यीशुलाई कहाँ लाँदैछ? चेलाहरू भाग्यो तर मर्कूस भागेको छैन। मर्कूस चेला माने यीशुको पछि पछि गएको छ। अनि जब उनीहरूले देखेको यो पछि केटा पछि आउँदैछ, उसलाई पक्रिने कोसिस गर्यो, तर त्यो केटो के छ, मलाई लाग्छ पुरा नाङ्गो होइन, अर्धा नाङ्गो भनौँ न, माथिको लुगा चाहिँ पुरै सायद के भन्छ, हाफ नेकेड भनौँ न, आधा लुगा भनौँ न, लिएर के गरेको छ ऊ त्यहाँ त्यो लुगा छोडेर तिनीहरूबाट नाङ्गै भाग्यो। ऊ त्यहाँ भागेको छ। यो को भन्दाखेरि मर्कूस हो प्रियहरू, मर्कूस। किनभने मर्कूसले चाहिँ त्यहाँ लेखेको छ। यूहन्नाको पुस्तकमा पनि तपाईँले हेर्नुहोस्, एउटा व्यक्ति भने त्यहाँ लेखेको छ एउटा मान्छे, अघि यूहन्नाले आफ्नो विषयमा लेख्दैछ, मर्कूसले आफ्नो विषयमा लेख्दैछ। भनेपछि मर्कूस चाहिँ धेरै बादमा होइन, मर्कूसले यीशुको सेवकाई आफ्नै आँखाले देखेको छ। यसै कारणले गर्दा यस समय यीशु गर्दाखेरि मर्कूस एउटा जवान केटो, भर्खर यङ केटा, टिनेजर थियो होला सायद, हगि त्यति बेला उयो देख्दैछौँ हामी। अनि इतिहासकारहरूले के भन्छ भने यही केटा हो जसले चाहिँ 5वटा रोटी 2टा माछा यीशु कहाँ ल्याए। जब यीशुले भने तिमीहरू कोही रोटी छ, खाना छ, अनि एउटा केटालाई लिएर आयो क्या होइन, त्यो केटा को भन्दाखेरि चाहिँ मर्कूस थियो भन्छ। त्यो बाइबलमा पाउँदैन, तर इतिहासकारहरूले भन्छ त्यो केटा चाहिँ को थियो, मर्कूस थियो, जसले चाहिँ 5वटा रोटी 2टा माछा दियो। अनि दिएपछि के भयो, यीशुले कसरी त्यहाँ भनौँ न चमत्कार गरे, त्यो जादु शक्ति होइन, यीशुले पवित्र आत्माको शक्ति अथवा परमेश्वरको शक्तिले जुन प्रकारले त्यो 5000 मान्छेहरूलाई खिलाएको उसले आफ्नै आँखाले देखेको छ। कसरी चाहिँ यीशुले चाहिँ त्यो चमत्कार गरे। मर्कूसले आफ्नै आँखाले, एउटा सानो केटा भएको हुनाले, त्यो सानो केटो थियो त्यति बेला, उसले आफ्नै आँखाले देखेको त्यो दृश्यलाई, त्यो चमत्कारलाई उसले कहिले पनि भुल्न सकेन। यसै कारणले उसले मर्कूसको पुस्तकमा 50 पल्ट भन्दा बेसी, more than 50 times, immediately, immediately, instantly, तुरन्त तुरन्त, त्यति नै बेला, त्यति नै बेला त्यति नै बेला भन्ने 50 पल्ट भन्दा बेसी यो शब्द प्रयोग गरेको छ। तपाईँले बाइबल पढ्नुहुन्छ भने तपाईँले मर्कूस 1 अध्यायदेखि पढ्दै तुरन्त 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 तुरन्त, immediately immediately immediately, instantly, immediately, तुरन्त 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 भनेर त्यति नै बेला त्यति नै बेला भन्ने शब्द उसले प्रयोग गरेको। किन? किनभने उसले चाहिँ मिरेकल्समा विश्वास गर्थ्यो, भोलि पर्सि होइन, तुरन्त त्यति नै बेला यीशुले भन्ने बित्तिकै त्यो हुने कुरो थियो। यसै कारणले मर्कुसले चाहिँ यो शब्दलाई प्रयोग गरेको छ। यो चाहिँ स्पेसिफिक, एकदम स्पेसल शब्द हो प्रियहरू, जुन चाहिँ मर्कुसले आफ्नो पुस्तकमा प्रयोग, अरू कसैले पनि प्रयोग गरेको त्यस्तो शब्द 50 पल्ट भन्दा बेसी मर्कुसले यो शब्दलाई के गरेको छ, प्रयोग। अनि यो कुरो के बुझ्छौँ भने मर्कुसले यीशुको सेवकालाई देखेको छ, चमत्कार देखेको छ। त्यति मात्र होइन, 5वटा रोटी 2टा माछा दिने यही केटो हो भनेर इतिहासकारहरूले भन्छन्। फिलेमोन 24 पद, फिलेमोन एउटै अध्याय छ, त्यसो 24, मेरो सहकर्मी मर्कुस, अरिस्टखास, डेमास र लुकाले तिमीलाई सलाम पठाउँदछन्। जब यहाँ मर्कुस यो पनि कहिले भन्दाखेरि 57 to 62 AD मा, 57 ख्रिस्टाब्ददेखि 62 ख्रिस्टाब्दसम्म यहाँ फिलेमोनलाई पावलले यो चिठी लेख्दाखेरि त्यहाँ सहकर्मी भनेर लेखेको छ। मर्कुस, मेरो सहकर्मी मर्कुस भनेको छ, माई को लेबरर। अघि के भन्दै थियो? अघि 13:5 के भन्दै थियो? उनीहरूको के थियो? उनीहरूको एउटा त्यहाँ लेखेको छ, त्यहाँ सेवकको रूप भनेको छ, उनीहरूको सेवक थियो। अहिले यहाँ सेवक होइन, सँग सहकर्मी भनेको छ। पावल सँगसँगै सेवकाई गर्ने व्यक्ति हो को? मर्कुस। याद गर्नुहोस्, किनभने उनीहरूको मन मिल्यो, पुरानो कुरोहरू बिर्सेर गयो। सेवकामा त्यसो आज धेरैपल्ट मण्डलीमा एउटा मण्डली अर्को मण्डलीले क्षमा गर्दैन, एउटा पास्टरले अर्को पास्टरले क्षमा गर्दैन, इगोमा घमण्डमा घुमिराखेको हुन्छ। होइन, यस्तो हुँदैन। यहाँ तपाईँले सिक्नुहुन्छ भने पावल अनि तपाईँले यहाँ मर्कुसबाट सिक्नुहोस्। उनीहरू सहकर्मी भनेको, मेरा सहकर्मी मर्कुस भनेको छ, त्यहाँ तिमीलाई सलाम पठाउँदैछन्। पहिलो पत्रुस 5:13, पहिलो पत्रुस 5:13 के भन्छ? तिनीहरूसँगै सँगसँगै चुनिएको बेबिलोनमा भएको मण्डलीले तिमीहरूलाई सलाम पठाउँदैछन्, साथै मेरो छोरा मर्कुसले पनि। आमेन। यहाँ पत्रसले मर्कुसलाई के शब्द प्रयोग गरेको छ? मेरो छोरो मर्कुस भनेको छ। भनेपछि मर्कुस चाहिँ पावलसँग मात्र होइन, पत्रससँग पनि एकदम क्लोज थियो, एकदम नजदिक, एकदम नजदिक। उसको पत्रसको आत्मिक छोरा चाहिँ को? मर्कुस थियो। आफ्नो छोरा त होइन, तर आत्मिक छोरा थियो। यसै कारणले यहाँ के भन्दैछ? मेरो छोरा मर्कुसले पनि तिमीहरूलाई के गर्दैछ? सलाम पठाउँदैछ भने प्रेरित पत्रसले लेख्दछ प्रियहरू। किनभने बाइबलले इतिहासकारहरूले के भन्छ भने यो मर्कुसको सुसमाचार लेखेपछि किन ऊ सानो केटो थियो, ऊ यीशुसँग हरदम थिएन, तर यीशुसँग पत्रस भएको हुनाले यो पाण्डुलिपि भन्छ नि, पाण्डुलिपि उसले लेखेको सुसमाचार चाहिँ एडिटिङ गर्नको निम्ति कहाँ गलत छ के ठिक छ त्यो सब हेर्नको निम्ति उसले चाहिँ पत्रसलाई दिएको थियो भन्छ। र यो पाण्डुलिपिलाई चाहिँ एडिटिङ गर्नको निम्ति, उसलाई संशोधन गर्नको निम्ति यो सुसमाचारको पुस्तक चाहिँ कसलाई दिएको थियो? पत्रसलाई दिएको थियो। यसै कारणले पावलसँग मात्र होइन, पत्रससँग पनि एकदम क्लोज एट्याचमेन्ट। र पत्रसको आत्मिक छोरा थियो को? मर्कुस। दोस्रो तिमोथी 4:11 के भन्छ? लुका मसँग मात्र मसँग छ, मर्कुसलाई लिएर तिम्रो साथमा ल्याऊ, किनकि सेवाको निम्ति उनी मेरा लागि उपयोगी छन्। यहाँ के भन्दैछ प्रियहरू? तिमोथीलाई पत्री लेख्दाखेरि पावल एकदम अब बुढो भइसकेको छ, अन्तिम उसको क्षण हो त्यति बेला, या जेलखानामा हुँदाखेरि यो उसले के भन्दैछ त्यो तिमोथीको पत्रीलाई, तिमोथी पत्री लेख्दाखेरि तिमोथीले के भन्छ? साथमा आउँदाखेरि मर्कुसलाई पनि लिएर आऊ अरे। आमेन। किनभने त्यति बेला पनि पावललाई मर्कुस याद आउँछ, किनभने उसले यहाँ भन्दैछ तिम्रो साथमा ल्याऊ, किनकि सेवाको निम्ति उनी मेरो लागि उपयोगी छन्। He is so useful to me, मेरो लागि धेरै उपयोगी छन्, मेरो सेवकाको निम्ति ऊ धेरै उपयोगी छ भनेर पावलले तिमोथीलाई चिठी लेख्दछ। यसै कारणले गर्दा मैले तपाईँलाई यहाँ बताएको छु। र यहाँ म तपाईँलाई प्रियहरू 15वटा पोइन्ट म तपाईँलाई एकपल्ट फेरि यहाँ ल्याउन चाहन्छु। 15वटा पोइन्ट म सायद यसलाई एक मिनट, म पहिला पोइन्ट चाहिँ के थियो भने उसको नाम के थियो? जोन मार्क। मर्कूस यूहन्ना, उसको मर्कूस यूहन्ना उसको उपनाम थियो मर्कूस, मर्कूस यूहन्ना है। अनि साथै साथ मर्कूस यूहन्नाको ठुलो घर थियो। ऊ नोकर भएको हुनाले एउटा धनवान थियो,